दर्शकवृन्द नमस्कार। हाम्रो च्यानललाई हेरेर साथ दिनुहुने बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा हृदयदेखि नै सप्रेम नमन टक्र्याउन चाहन्छु। म सुधाकर प्रकाश तिमिल्सिना। त सज्जनवृन्द, आजको विशेष नयाँ कार्यक्रममा, विशेष नयाँ एपिसोडमा विशेष गरिकन आजको रात्रिमा 7वटा ल्वाङ र बेसार यो दुईटा चिज लिएर हजुरले एउटा विधि गर्न सक्नुहुन्छ, जुन बगलामुखीको सिद्ध विधि मैले बताउने छु हजुरहरूका लागि। ती व्यक्तिहरूले प्रयोग गर्न सक्नुहुन्छ जसलाई शत्रुहरूले एकदम धेरै दुःख दिएका छन्, चाहे आफ्नै व्यक्ति होस्, चाहे पराई व्यक्ति होस्, जो कोही होस्, शत्रु बाधाद्वारा पीडित भइराख्नु भएको छ भनेपछि शत्रुले केही गरे पनि सुख दिएनन्, जहिले हो हानिको हानि स्थिति बनाइराखेका छन्। या सबैभन्दा प्रमुख शत्रु मनुष्यको हुन्छ रोग। यदि त्यो रोग त्यस्तो जटिल तरिकाले तपाईँको चाहिँ केही गर्दा पनि समाधान हुन सकेको छैन, आरोग्यता प्राप्ति हुन सकेको छैन, या त शत्रु कोही पनि शत्रुले तपाईँको चाहिँ दुःख दिइराखेको छ, काममा अवरोध पुर्याइराखेको छ भनेपछि हजुरले त्यो प्रयोग गर्न सक्नुहुन्छ। र हजुरको धन फसेको छ या तपाईँको चाहिँ बाधाहरू उत्पन्न भइराखेको छ, जे गर्दा पनि त्यो व्यक्ति झन् ठुलो ठुलो कुराहरू गर्छ, जति सम्झाउँदा बुझाउँदा पनि एकदमै आपतकालीन स्थिति बनाइदिएको छ, अप्ठ्यारोमा पारिदिएको छ भनेपछि हजुरले यो प्रयोग गर्न सक्नुहुन्छ। अर्को कुरा भनेको हजुरलाई अन्याय नगर्दा गर्दै पनि, कुनै पनि आफ्नो गल्ती नहुँदा हुँदै पनि हजुरलाई कसैले फसाएको छ, एकदमै आपतमा पारेको छ, विवश बनाएको छ, आफ्नो वशमा पारेको छ, या हजुरको हस्बेन्ड या वाइफलाई कसैले आकर्षित गरेर तपाईँको चाहिँ आफूतिर पारेको छ, हजुरको कन्ट्रोलभन्दा बाहिर छ भनेपछि हजुरले यो विधि गर्न सक्नुहुन्छ। आफ्नो घरमा यो विधि गुप्त विधिभित्र पर्दछ सज्जनवृन्द। र साथमा विशेष गरिकन हजुरको घरमा मसान, डाइन, प्रेत तत्त्वको प्रभाव, अन्य तत्त्वहरूको प्रभाव एकदमै जटिल स्थिति बनाइदिएको छ, घरमा अशान्तिको स्थिति बनाइदिएको छ, या तपाईँको चाहिँ कुनै पनि हजुरको घरमा नराम्रो प्रेत तत्त्वहरूको वास, या तपाईँको चाहिँ कुनै पनि नराम्रो आकर्षित त्यस्ता तपाईँको चाहिँ जो प्रेत आत्माको रूपमा तपाईँको चाहिँ आकर्षित भएर घरमा अशान्ति फैलाइराखेका छन्, श्रीमान श्रीमतीको सम्बन्धमा तपाईँको चाहिँ तगार उत्पन्न गरिराखेका छन्, या त अनेकौं प्रकारको क्लेश बाधा भयङ्करभन्दा भयङ्कर शक्तिहरू हावी भएर घरमा अशान्तिको वातावरण फैलाइराखेका छन्, परिवारमा सुख शान्ति छिनिराखेका छन् भनेपछि हजुरले यो प्रयोग गर्न सक्नुहुन्छ। माता बगलामुखीको सिद्ध मन्त्रद्वारा एकदमै शक्तिशाली मन्त्र रहेको छ। र साथमा विशेष हजुरलाई आवश्यक पर्नेछ 7वटा ल्वाङ मात्र र त्यसपछि थोरै पहेँलो बेसार आवश्यक पर्नेछ। आज वर्षको पहिलो दिन पनि रहेको छ, एकदमै महत्त्वपूर्ण शक्ति प्रदायक दिन पनि रहेको छ तन्त्र मन्त्र यन्त्रका लागि। र साथमा कुनै पनि तन्त्र मन्त्र यन्त्रका लागि हामीलाई सम्झिन सक्नुहुन्छ। त दर्शकवृन्द, विशेष गरिकन हजुर कहाँदेखि हेरेर साथ दिँदै हुनुहुन्छ, कृपया एक लाइक एक सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा तपाईँको चाहिँ कमेन्ट बक्समा जय माता बगलामुखी लेख्न नभुल्नुहोला। बगलामुखी देवी यानि बगलामुखी देवी हजुरले नाम सुन्नुभएको छ पक्कै पनि। बगलामुखी देवी 10 महाविद्याभित्रकी एक प्रमुख देवीको भित्रमा पर्दछन्, जो शक्तिकी अधिष्ठात्री पनि हुन्। एकदमै धेरै शक्ति हुने गर्दछ बगलामुखी माताको सज्जनवृन्द। र विशेष गरिकन अत्यन्त सबैभन्दा प्रमुख तन्त्रभित्रकी एक देवी पनि हुन्, जो शत्रु नाश गरिदिन्छन् सज्जन। आफ्नो भक्तको कल्याण गरेर शत्रुको नाश गरिदिन्छन् यदि गलत कार्य शत्रुले गरेको छ भनेपछि। र साथमा विशेष गरिकन वाक्य सिद्धिका लागि विशेष रूपमा बगलामुखीको आराधना, ध्यान, जप, पूजा पाठ गरिन्छ। र साथमा विजयका लागि यदि कोर्ट कचहरी मुद्दा मामिलामा हजुरलाई जबरजस्त फसाएको छ भनेपछि कोही कसैले पनि बगलामुखीको यो विधि गरिदिएका खण्डमा सो व्यक्तिको नाम या त तपाईँको चाहिँ कुनै पनि उसको शत्रुको तपाईँको चाहिँ नाम या त तपाईँको चाहिँ केही न केही सम्झेर उसको नाममा गरिदिएका खण्डमा हजुरको विजय निश्चित हुन्छ। पानी मुनि गए पनि तपाईँको चाहिँ विजय हुन्छ। भगवती 10 महाविद्याभित्रकी शक्तिशाली देवी साक्षात बगलामुखीको कृपा हुने गर्दछ र साथमा सारा सङ्कटहरूलाई पनि निवारण गरिदिन्छन् बगलामुखी भगवतीले। सज्जनवृन्द, बगलामुखी भगवती कुनै पनि बाधा, विधि विधान, तन्त्र मन्त्र यन्त्र जे गर्दा पनि हजुरको घरमा सुख शान्ति एकदमै तपाईँको चाहिँ भएको छैन, हानिकारक स्थितिहरू बनिराखेको छ, मावल अनेकौं प्रकारले कष्टदायी स्थितिहरू बनिराखेको छ, जताबाट पनि केही गर्दा पनि तपाईँ सिद्ध हुँदैन, कुनै पनि काम सफल बन्दैन, जे गर्दा पनि हन्ती हन्तीको स्थिति, धन हानिको स्थिति मात्रै बनिरहन्छ, रोगी बिरामी कष्टकर स्थिति बनिरहन्छ, झै झगडा मुद्दा मामिलामा मात्र तपाईँको चाहिँ फसिराख्ने स्थिति छ भनेपछि हजुरले यो विधि आजको रात्रिमा गर्न पनि सक्नुहुन्छ, नभए बिहिबारको दिनमा पनि गर्न सक्नुहुन्छ, कुनै पनि बिहिबारको दिनमा पनि गर्न सक्नुहुन्छ र आज सङ्क्रान्तिको दिनमा पनि रात्रिको समयमा हजुरले गर्न सक्नुहुन्छ, जुन कोही प्रहरमा सज्जनवृन्द। त विशेष गरिकन वाक्य सिद्धि तथा तपाईँको चाहिँ विजयकी प्रतीक मानिन्छन् बगलामुखी भगवती र साथमा सारा प्रकारका सङ्कटहरू, सङ्कट सतत बाधालाई पनि निवारण गर्ने, एक बाधा होइन, यहाँ अनेक बाधाहरू छन्। प्रत्येक यात्रामा प्रत्येक उसमा बाधै बाधा छ, त्यो बाधालाई पनि हटाउन सक्ने क्षमता खुबी भगवती बगलामुखीको अत्यन्त धेरै हुने गर्दछ। र साथमा 10 महाविद्याभित्रकी एकदम शक्तिशाली देवी पनि रहेकी छन्, जसलाई स्तम्भन नामले पनि चिनिन्छ, स्तम्भनकी देवी भनेर पनि जान्न सकिन्छ बगलामुखी भगवतीलाई सज्जन। त विशेष गरिकन जो व्यक्तिहरू एकदमै हजुरको विपरीत पक्षमा, विपरीत उसमा काम गरिराखेका छन्, त्यस्तो व्यक्तित्वहरूलाई एकदमै हजुरलाई विजय प्राप्तिका लागि विशेष गरिकन यो मन्त्र शक्तिशाली मानिएको छ। र घर गृहलाई बन्धन गर्नका लागि, घरमा कसैको नकारात्मक ऊर्जा कसैले हालिदिएको छ या तपाईँको चाहिँ कुनै पनि त्यस्ता यावत प्रकारका तपाईँको चाहिँ कुनै पनि आत्माहरू, तपाईँको चाहिँ प्रेत आत्माहरू, मसानहरू या तपाईँको चाहिँ कुनै पनि तत्त्वहरू तपाईँको चाहिँ हाबी भएका छन् हजुरको घरमा भनेपछि शरीरमा जिरिङ जिरिङ भए जस्तो महसुस हुन्छ। बाल बच्चादेखि लिएर तपाईँको चाहिँ घरमा अनेकौँ व्यक्तित्वहरू, ठुलो व्यक्तित्वहरूमा पनि जिरिङ जिरिङ महसुस हुन्छ, रातिमा सुत्न सकिन्न या तपाईँको चाहिँ केही न केही आवाज आए जस्तो महसुस हुन्छ भनेपछि हजुरले यो उपाय जरुर गर्नुहोला। आजको रात्रिमा विशेष महत्त्वपूर्ण रहेको छ शत्रु नाशका लागि। हजुरको कुनै पनि शत्रुको नाम लिएर पनि गर्न सक्नुहुन्छ। र साथमा विशेष गरिकन मन्त्र मैले अन्तमा बताउनेछु, एकदमै गोप्यताका रूपमा हजुरले विशेष गरिकन यो प्रयोग गर्नुहोला र साथमा विशेष गरिकन शुद्ध रहिकन गर्न सक्नुहुन्छ है त। र पहिलो हजुरहरूलाई आवश्यक पर्नेछ विशेष गरिकन 7वटा ल्वाङ लिनुहोला। पहेँलो वस्त्र जुन पीताम्बर कलरको भए पनि हुन्छ, पहेँलो वस्त्र आधी मिटर जति लिनुहोला। हजुरले अगाडिपट्टि एक दीप जलाउनुहोस्, त्यसमाथि हजुरले 7वटा ल्वाङ राख्नुहोला र त्यसपछिबाट बेसार राखिदिनु होला। अलिकति धुलो बेसार भए पनि या त तपाईँको चाहिँ जुन ताजा बेसार हुन्छ त्यो पनि राख्न सक्नुहुन्छ हजुरले। त्यो बेसार हल्दीलाई त्यसमा राख्नुपर्नेछ। र साथमा विशेष गरिकन मन्त्र रहेको छ, हजुरले लेख्न पनि सक्नुहुन्छ। पहिला आफ्नो गुरुदेवलाई स्मरण गर्ने, त्यसपछि इष्टदेवतालाई स्मरण गर्ने र अनि बल्ल हजुरले दुईटा हात जोडेर यो मन्त्र गर्न सक्नुहुन्छ 7 या 11 चोटि। ओम ह्रीं बगलामुखी सर्वदुष्टानां वाचम मुखम पदम स्तम्भय जिह्वां किलय बुद्धिं विनाशय ह्रीं ओम स्वाहा। फेरि भन्दैछु, एकदमै ध्यान दिएर लेख्नुहोला सज्जनवृन्द। ओम ह्रीं बगलामुखी सर्वदुष्टानां वाचम मुखम पदम स्तम्भय जिह्वां किलय बुद्धिं विनाशय ह्रीं ओम स्वाहा। हेरेर पढ्न पनि सक्नुहुन्छ हजुरहरूले, यदि कण्ठ छ भनेपछि अलग कुरा भयो, नभए हेरेर पनि गर्न सक्नुहुन्छ। र यो मन्त्रको प्रभाव के हुन्छ अब त्यसको विषयमा जानौँ, के के बेनिफिट छ त। एकदम सावधान भएर गर्नुपर्ने विधि छ, हेलचक्राइ नगर्नुहोला। विशेष गरिकन यो मन्त्र एकदमै तपाईँको चाहिँ ठुलो शक्तिशाली रहेको छ र साथमा शत्रु भय बाधाहरूलाई छिया छिया पारिदिन्छ सज्जनवृन्द। विशेष गरिकन रोग पनि एक शत्रु हो, मैले अघि बताएँ हजुरहरूलाई। र कुनै पनि तपाईँको चाहिँ आफूतिर आकर्षण गर्ने काम पनि गर्छ यसले। सकारात्मक ऊर्जालाई, विशेष गरिकन सकारात्मक ऊर्जालाई जुन शत्रुहरूको विवेक हो त्यो विवेकलाई हरिदिन्छ यसले विशेष गरिकन। र विशेष गरिकन शत्रु जस्तो सुकै शक्तिशाली महाशक्तिशाली शत्रु भए पनि त्यसलाई पराजित तुल्याइदिन्छ सज्जनवृन्द। र मानसिक शक्ति त्यसपछिबाट तपाईँको चाहिँ हर चिजमा यसले जसले साधकहरूका लागि एकदमै ठुलो प्रतिफल दिने खाले रहँदछ बगलामुखीको साधना सज्जनवृन्द। र साथमा विशेष गरिकन यो शत्रुलाई एकदमै जस्तोसुकै महाशक्तिशाली भन्दा शक्तिशाली शत्रुलाई पनि पराजित गरिदिन्छ, गर्ने व्यक्तिलाई विजय तुल्याइदिन्छ सज्जनवृन्द। एकदमै शक्तिशाली रहेको छ, एकदमै हेलचक्राइ नगरिकन जसलाई आवश्यक छ ती व्यक्तिहरूले गर्न सक्नुहुन्छ। आफ्नो घरको सुरक्षाका लागि पनि त्यो जुन ल्वाङ हो र त्यसपछि त्यो जुन बेसार हो त्यो हजुरले आफ्नो घरको प्रवेशद्वारको दाहिनेपट्टिको भूमिमा गाडिदिन सक्नुहुन्छ। त्यसलाई बाँधेर हजुरले त्यो आफ्नो जुन भूमि हुन्छ त्यहाँ राखिदिन सक्नुहुन्छ या गाडिदिन सक्नुहुन्छ। या त त्यो विधि गरिसकेपछि हजुरले बिहिबारसम्म त्यसलाई राख्नुहोला। सोमबार, मङ्गलबार, बुधबार, बिहिबार। बिहिबार बिहान नुहाई धुवाई स्नान गरेर बेसारको या अष्टगन्धको तिलक लगाएर बगलामुखी भगवतीलाई स्मरण गरेर हजुरले नदीमा थपक्क लगाइकन सेलाइदिन सक्नुहुन्छ। हजुरको जस्तो सुकै शत्रु बाधा भय त्रास जे सुकै भए पनि हटेर जानेछ, सदैव सुखदायक रहनेछ, मङ्गलकारी रहनेछ, आनन्ददायक रहनेछ। जय बोलो बगलामुखी भगवतीको जय होस्।